लुम्बिनी लायन्स स्याबास। पहिला त धेरै धेरै बधाई छ लुम्बिनी लायन्सलाई। अनि लायन्स फ्यान्स, तपाईहरुको लागि आजको जित साधारण जित त हुने नै भएन, किनकि तपाईहरुको लागि त आज यो रात इतिहास रच्ने रात रहेको थियो। तपाईहरुको इतिहास लेखिने रात रहेको थियो। लुम्बिनी लायन्सले एनपिएलको प्लेअफमा पहिलो पटक क्वालिफिकेसन आफ्नो सुरक्षित गरिसकेको छ। त्यो पनि एउटा हाई प्रेसर ड्रामाटिक मोडले भरिएको र स्पेसल इमोसनल मोमेन्टसँगै। यो यात्राको केन्द्रमा उभिएको एउटै नाम रहेको छ, क्याप्टेन रोहित कुमार पौडेल। रोहित पौडेल जसले नेपालको नेसनल टिमलाई यसै वर्ष सेकेन्ड कन्जिक्युटिभ वर्ल्ड कपसम्म पुर्याएका थिए, आज त्यही क्याप्टेनले नै आफ्नो फ्रेन्चाइज टिम लुम्बिनी लायन्समाथि पनि न्याय गरेका छन्, जसलाई पहिलो पटक एनपिएलको प्लेअफमा पुर्याएर। नेपाली ब्याटर्सहरूको बीचमा सर्वाधिक धेरै रन बनाउने खेलाडी पनि हुनै रोहित पौडेल। तर पनि मलाई अचम्म लाग्थ्यो, अलिकति मैले भन्थेँ नेपाली फ्यान्सहरू उनीप्रति हार्स भइरहेका छन्, आलोचनाको कमी कहिले पनि पाएन, कहिले स्ट्राइक रेटमा, कहिले इन्टेन्टमा त कहिले क्याप्टेन्सीमा। तर रोहित शब्दले कहिले पनि जवाफ फर्काउँदैनन्, उनी आफ्नो पर्फर्मेन्सले जवाफ दिने खेलाडी हुन्। नेसनल टिमको क्याप्टेन अब लुम्बिनी लायन्सलाई प्लेअफमा पनि लैजानेछन् र एनपिएलले एउटा जीवन पनि पाएको छ भन्छु म। क्याप्टेन अनि कप्तानबाट आज उत्कृष्ट खेल पनि। स्टेडियममा हजारौं फ्यानहरूको मात्र होइन, उनलाई माया गर्ने उनका शुभचिन्तक र तमाम क्रिकेट फ्यानहरूको मन पनि भरिदिएका छन् आज। सबैभन्दा भावुक पल क्वालिफिकेसन पछिको रोहित पौडेलले आफ्नो ममतामय आमालाई त्यो अङ्कमाल गरेको छेड शब्दभन्दा ठुलो थियो, भावनाभन्दा गहिरो थियो। जब उनले player of the match award लिइरहेका थिए, उनकी आमा छेउमै बसेर हेरिरहनु भएको थियो। त्यो गर्वका आँखाहरू मेरो लागि आजको साँझको, आजको रातको त्यही अङ्कमालको मोमेन्ट र त्यो आमाको अनुहार नै सबैभन्दा उत्कृष्ट बन्यो। मेरो लागि त मोमेन्ट अफ the day हो यो। पछिल्लो खेलमा पनि आउनुभएको थियो, तर रोहित जिरोमा आउट भएका थिए। तर आज भने म शब्दमा बयान गर्न सक्दिनँ। अब खेलमा लाग्ने हो भने एउटा हार्स रियालिटी के छ, फिल्डिङ। फ्लड लाइट्समा खेलिरहेका छन् धेरैजसो खेलाडीहरू पहिलो पटक, तर पनि यो प्रकारको फिल्डिङ यो त स्ट्यान्डर्ड होइन। विशेष गरी जनकपुर बोल्स जसले लो टोटललाई डिफेन्ड गर्दै थियो, त्यहाँ एउटा बेसिक एररले पनि तपाईँलाई खेल तपाईँको हातबाट टाढा लैजान्थ्यो। त्यस्तो अवस्थामा तपाईँका सबैभन्दा धेरै अनुभवी खेलाडी अनिल शाह, अब रुपेश, ती क्याचहरू। जनकपुर बोल्सलाई यदि कहीँ छ भने दोष दिने ठाउँ आफैलाई है, उनीहरूले अरू कसैलाई होइन, आफैलाई दिनुपर्छ र त्यो रेस्पोन्सिबिलिटी खेलाडीहरूले लिनुपर्छ। हेर्नुहोस्, विशेष गरी नेपाली खेलाडीहरूले रेस्पोन्सिबिलिटी लिनै सकेनन् र दोष आफैलाई दिनुपर्नेछ जनकपुर बोल्सका खेलाडीहरूले, कसैलाई होइन, न म्यानेजमेन्ट न के होला, केही डिसिजन्सहरू म्यानेजमेन्टको पनि सायद सोचेअनुसार हुन सकेन, जुन क्याप्टेन चेन्जेसको डिसिजन्सहरू रह्यो होइन लगातार, त्यो पनि आज लप्टिटनलाई आज क्याप्टेन्सी दिइएको थियो। तर पनि तपाईँ चाहनुहुन्छ कि यस्तो मस्ट विन गेममा तपाईँको सिनियर एक्सपिरियन्स खेलाडीहरू नै स्टेप अप गरेर हरेक मोर्चामा चाहिँ अग्रसरता लिउन्, तर त्यही देखिएन जनकपुर बोल्सका खेलाडीहरूबाट, जसको सिधा असर कहाँ परेको छ त टिमको नतिजामा डिफेन्डिङ च्याम्पियन एलिमिनेट हुनु परेको छ। हेर्नुहोस्, सिधा असर। पहिलो त लुम्बिनी लायन्सले डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्सलाई 4 विकेटले हराएको छ र यहीसँगै जनकपुर बोल्सको लागि मात्र होइन, चितवन राइनोज र पोखरा एभेन्जर्स जसले जनकपुरको जितलाई कामना गर्दै बसिरहेका थिए टेलिभिजन अगाडि भनौँ, उनीहरू पनि बाहिरिसकेका छन् यो प्रतियोगितामा। अब प्लेअफ हेर्ने हो उनीहरूले, घरमा बसेर मजाले हेर्ने हो, फिल्डमै पनि। सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खास, विराटनगर किङ्स र लुम्बिनी लायन्स एनपिएल सिजन 2 को हाम्रो शीर्ष 4 टप 4 टिम प्लेअफका टिमहरू हामीले पाइसकेका छौँ र बाँकी टिमहरूले अब आफ्नो सुखद अन्त्यको लागि नै खेल्नेछन्। टार्गेट थियो 133 रनको मात्रै, सजिलो देखिन्थ्यो जबसम्म रोहित थिए, तर उनी आउट हुने बित्तिकै मैदानमा दबाब बढ्यो। निरोशन डिक्वेला आउट भइसकेपछि त त्यो दबाबले सीमा नाघ्यो। तर पनि लुम्बिनी लायन्सले एउटा राम्रो काम गर्यो, सबै नर्भलाई होल्ड गरेर चाहिँ त्यो नर्भस पलहरू जुन आउँथ्यो नि होल्ड गरेर अन्तिमसम्म गयो, डिपसम्म लगेर गए र 19 ओभर 1 बलमा 4 विकेट मात्र गुमाएर यो लक्ष्य सजिलै पुरा गरे जस्तो देखियो दिलीपनाथको त्यो सर्टपछि। पावर प्लेमा आज खराब सुरुवात आज पनि थियो, तर रोहित पौडेल र डार्सी सर्टको यो साझेदारी जुन 46 रनको रह्यो, जिम्मेवारीपूर्ण इनिङ उनीहरूको, उनीहरूले नै सुरुवाती दबाब सिर्जना गरे जनकपुरमाथि। 10 ओभरमा लुम्बिनी 76 रनमा पुगिसकेको थियो, तर खेल अझै ओपन नै थियो भन्छु म, किनकि 60 बलमा 57 रन चाहिन्थ्यो। त्यसपछि रोहित त्यो एउटा क्रिएटिभ सर्ट, मलाई लाग्दैन कि उनले त्यो सही गरे खेलेर, किनकि आवश्यक नै थिएन। जे भए पनि मयनको बलमा उनी एलबिडब्ल्यू आउट हुन पुगे। रोहित आउट हुँदा स्कोर 84 रन रहेको थियो। लगत्तै मयनले ट्विस्ट एन्ड टर्न त यसरी निकाले कि सन्दीप जरालाई पनि गोल्डन डकमा बाहिर पठाइदिए। खेल त झन् रोमाञ्चक बन्यो, तर मलाई लाग्छ तपाईँ सन्दीप जराको लागि फिल गर्न सक्नुहुनेछ। यहाँ अम्पायरले सायद उनीमाथि अन्याय गरे कि एलबिडब्ल्यूको त हामीले सुनेका थियौँ, यहाँ त ह्यान्ड बिफोर विकेट भएर, किनकि देखिँदै थियो उनको यहाँ लागेको थियो होइन, हाइट पनि देखिन्थ्यो, तर पनि उनी आउट भए, एकदमै निराश थिए। तर त्यसपछि निरोशन डिक्वेलाको अनिल शाहले जब क्याच ड्रप गरे नि, हेर्नुहोस् त्यो मलाई लाग्छ त्यो मोमेन्टम पाउन सक्थ्यो त्यो क्याच यदि हुन्थ्यो भने चाहिँ, किनकि एक्स्ट्रा केही रनहरू उनले पनि जोडे, हुन त त्यति धेरै फाइदा पनि उठाएनन् जीवनदानको, तर पनि तपाईँ सोच्नुहुन्छ कि क्रिकेटमा यही पलहरूले त हो नि होइन तपाईँको मोमेन्टमलाई, तपाईँको दबाबलाई अझै बढाउने। सञ्जय कृष्णमूर्तिले उनलाई आउट त गरे, तर यहाँ पनि अम्पायरको डिसिजन्स चाहिँ केही क्वेसनेबल थियो। निरजन डिकवेला एकदमै असन्तुष्ट देखेका थिए। अब फाइनल लगाइसकिएको छ पहिलो खेलमा नै, त्यसपछि थप प्रतिवाद गरेनन् उनले। तर अर्को एन्डमा भने जे जे स्मिथले के राम्रो काम गरे, सर्ट खेलिदिए, ठुला सर्ट खेलिदिए र जुन बनिरहेको दबाब थियो त्यसलाई कम गरे उनले। उनी आउट हुँदा समीकरण 13 बलमा 12 रन मात्रै चाहिएको थियो। नियन्त्रण र दबाब त हेर्नुहोस् अझै पनि सम्भव थियो। 19औं ओभरमा ट्रम्पलम्यानको त्यो जुन क्याच ड्रप गरे नि रुपेश सिंहले, हेर्नुहोस् त्यो क्याच फेरि ड्रप हुँदा भने अब सोल्डर डाउन भयो फिल्डरहरूको, बलरहरूको, सबैको। र त्यति मात्र होइन कि उनले त्यो डट बल हुनुपर्नेलाई 2 रनमा कन्भर्ट गरिदिए कि ट्रम्पलम्यानले चाहिँ। डबल लिएर फाइदा उठाइसकेपछि झनै सहज देखियो। त्यसपछि दिलीप नाथले के गर्लान् भन्ने लागेको थियो होइन, तर उनले आफ्नो शानदार छक्का प्रहार गरेर टिमलाई जित दिलाए। स्टेडियममा बोल्स आर्मीको सन्नाटा थियो, लुम्बिनी क्याम्पमा सेलिब्रेसन थियो, एकदमै भावुक क्षण रोहितको लागि रहेको थियो र दिलीप नाथले आफ्नो अनुभवको सही सदुपयोग गरे आज। अब टस त जितेको थियो जनकपुर बोल्सले र क्याप्टेन यान लफ्टिटन आज उनले पहिले ब्याटिङको निर्णय गरे, त्यो ठिक पनि देखिन्थ्यो है, तर उनको बलिङ चेन्जेसमा भने उनको क्याप्टेन्सी त अब मैले सम्झिनै चाहन्न। बलिङ चेन्जेस एकदमै साधारण रह्यो। एकमात्र तपाईँको सफल बलर सङ्गीत कुरे, उनलाई स्पेलबाट हटाइनु या ढिलो ल्याइनु पनि एउटा कारण रह्यो। अनि त्यसपछि जब तपाईँलाई एउटा बलरले मोमेन्टम दिलाएको छ, मयन यादवले लगातार दुई ठुला विकेटहरू प्राप्त गरेर अनि ह्याट्रिक पनि, त्यसपछि उनलाई स्पेलमै नल्याइनु, यसले गर्दा अलिकति कहीँ न कहीँ तलमाथि त पर्छ हेर्नुहोस्, किनकि मोमेन्टमको गेम हो नि त क्रिकेट। बलिङ मात्र होइन, फिल्डिङ मात्र होइन, आज ब्याटिङ पनि त्यति नै डिसपोइन्टिङ रह्यो। जनकपुरले 20 ओभरमा 6 विकेट गुमाएर 133 रन मात्रै बनाए। यस्तो गेममा सिरियसली पावर प्लेमा केवल 36 रन र 3 विकेट गुमाइसकेको थियो। Unacceptable start for the defending champions. अनि आज पनि सबैभन्दा निराशाजनक आसिफ शेखको ब्याट पनि शान्त रह्यो। 20 रन जोडेका थिए, आसिफलाई शेर मल्लले आउट गरे। त्यो सर्ट खेल्नु अनुपयुक्त नै रह्यो हेर्नुहोस्, एउटा छक्का आइसकेको थियो, फेरि त्यो सर्ट एकदमै सफ्ट डिसमिसल मान्छु मैले, त्यो मिड अफमा सिम्पल क्याच दिए उनले। अनि आशा थियो एक्सपिरियन्स अनिल शाहबाट पछिल्लो इनिङ पनि खेलेर आएका थिए, गजबकै थियो होइन, तर एउटा मस्ट विन गेममा, भाइटल गेममा ब्याटिङ, बलिङ, फिल्डिङमा सबै विभागमा अनिलको प्रदर्शन चाहिँ निराशाजनक नै रह्यो। बोल्स आर्मीले कहिले बिर्सिने छैनन् यसलाई। जनकपुरको ब्याटिङमा एउटै पक्ष हेर्न लायक थियो, त्यो भनेको ब्याटिङमा पार्टनरसिप जुन मयन यादव र सङ्गीत कुइरेको अन्तिमसम्म, सङ्गीत कुइरे यार what a player, सङ्गीत कुइरेले अनबिटन 45 रनको इनिङ खेले, 38 बलमा 2 चौका 1 छक्का, अनि मयनसँग त्यो 49 रनको पार्टनरसिप पनि। यति मात्र होइन, बलिङमा पनि उनी नै भिडे। बलिङमा 4 ओभरमा 25 रन दिएर 3 विकेट उनले लिएका थिए। उनी नै आज एक क्लो फाइटर बने, लोन वारियर, तपाईँ वान म्यान आर्मी भन्न सक्नुहुन्छ उनलाई। तर it's a team game नि त होइन, एक्लैले जति गरे पनि सम्भव हुँदैन। अब के भन्नु, हार्नै लेखेको रहेछ त जनकपुर बोल्सको लागि। अब ती फिल्डिङका ती क्याचहरू सिम्पल सिम्पल एररहरू भइरहेका छन्, जहाँ 1 रन हुनुपर्ने त्यहाँ 4 रन भइरहेको छ। बाउन्ड्री लाइनमा पनि गल्ती, यता पनि गल्ती, उता पनि गल्ती, सर्कलमा गल्ती, डिपमा गल्ती, जताततै गल्ती फिल्डिङबाट। Janakpur Bolts fans, Bolts army, तपाईँहरू आफ्नो प्यासनलाई चाहिँ मर्न नदिनुहोस्। एउटा सिजन भयो, डिफेन्डिङ च्याम्पियन हो, केही छैन एउटा सिजन, नेक्स्ट टाइम चाहिँ तपाईँहरू बाउन्स ब्याक गर्न सक्छौँ भन्ने मेन्टालिटी अझै पनि बाँकी नै राख्नुहोस्, किनकि टिम बन्नेछ, अर्कोचोटि बन्ला, अझै गल्तीहरूबाट पाठ सिकेर अर्कोचोटि चाहिँ राम्रो टिम बनाउने हो, राम्रो क्रिकेट खेल्ने हो, यही हो अब बाँकी विकल्प भनेको। पोइन्ट्स टेबलको स्ट्यान्डिङ पनि अब स्पष्ट भइसकेको छ। लुम्बिनीले आज 7 खेलमा 4 जित 3 हार 8 अङ्कसहित प्लेअफमा स्थान बनाएको छ भने जनकपुर 6 खेलमा 5 जित 2 हार, अब टुर्नामेन्टबाट बाहिर नै सक्यो प्लेअफको रेसबाट, तर अन्तिम खेल बाँकी छ, त्यो भने अब सुखद अन्त्यको लागि हुनेछ। सुदूरपश्चिम 6 खेल 6 जित 12 अङ्कसहित शीर्ष स्थानमा रहेको छ र क्वालिफायर 1 सुरक्षित गरिसकेको छ। काठमाडौँले पनि 7 खेलबाट 10 अङ्क लिएर प्लेअफमा अलरेडी गइसकेको छ। विराटनगर 6 खेलबाट 8 अङ्क लिएर ऊ पनि प्लेअफमा रहेको छ। अब सुदूरपश्चिम रोयल्सले अन्तिम खेल विराटनगरसँग खेल्दैछ हेर्नुहोस्। अब मुख्य प्रश्न यस छ कि दोस्रो टिम कुन बन्ने, किनकि फर्स्ट क्वालिफायरमा त अभोइड गर्ने त चाहनेछन् हेर्नुहोस् यी दुवै टिमले एकअर्कालाई। मैले छुट्याएँ, बलिङतर्फ पनि लुम्बिनी लायन्सको लागि आज एकदमै तारिफयोग्य प्रदर्शन। रोहित पौडेल नै रहे यहाँ पनि, त्यो उनको जुन 2 विकेट लिएका थिए नि 15 रन दिएर आफ्नो 2 ओभरमा, त्यो म्याच टर्निङ स्पेल रहेको थियो। अनि शेर मल्ललाई त कसरी बिर्सिन सक्नुहुन्छ तपाईँ, आज पनि 20 रन दिए 4 ओभरमा 2 विकेट उनले पनि लिए होइन। क्याप्टेन, फिल्डिङ, क्याप्टेन्सी, ब्याटिङ, त्यो सबैमा रोहित आज अत्यन्तै अत्यन्तै प्रभावशाली प्रदर्शन, captain leading from the front. जस आलोचना गर्नेहरूले गरिरहन् तर उनी पनि इतिहास लेखिरहेका छन्, पर्फर्मेन्सले लेखिरहेका छन्। मलाई एकदमै खुसी लागेको छ यस विषयमा चाहिँ। म सधैँ भन्छु नि होइन, तपाईँ ओभर प्रेस गर्नुहुन्छ दाइ, होइन, उनी सामान्य खेलाडी होइनन्, यो जेनेरेसनको उनी प्रपर लिडर हुन्। हेर्नुहोस्, शालीन, अनुशासित, संस्कार, यही त हो नि होइन हाम्रो क्याप्टेनमा हामीलाई चाहिएको मोरल। नेपाली खेलाडीहरूको पर्फर्मेन्स आज पनि अब स्पेसली जनकपुर बुल्सका खेलाडीहरूले पनि निराश बनाए। सुमित लुम्बिनीको लागि चलेनन्, शुभ कंसाकारको त्यो के थियो होइन, कस्तोसँग उनले आफ्नो लेग स्टम्प एक्सपोज गरे। यस्तो दिनमा त अब यस्तो प्लेटफर्मलाई त युटिलाइज गरून् भन्ने चाहना हुन्छ सबैको, तर नेपाली खेलाडीहरू, युवा खेलाडीहरूले, अनक्याप खेलाडीहरूले चाहिँ निराश बनाइरहेका छन्। लुम्बिनी लायन्सको लागि जति खुसी छु, टिमको लागि भन्दा क्याप्टेनको लागि चाहिँ, किनकि यो प्राउड, यो स्ट्रगल होइन, त्यो आलोचना, त्यसलाई जितेर जुन प्रकारले सेलिब्रेट गरे, उनको इमोसनल आमासँगको त्यो छेड, रोहितले धेरै डिजर्भ गर्छन् यार। रोहितले यस्तो प्रकारको अननेसेसरी हेट डिजर्भ गर्दैनन्, हेर्नुहोस्, यो चाहिँ नगरिदिनु होला। र आज हेर्नुहोस् न, रिजल्ट बोल्छ नि त सबैभन्दा त होइन, पर्फर्मेन्स आफ्नो आइरहेको छ, टिम प्लेअफमा छ, यही त हो। हेर्नुहोस्, जनकपुर फ्यान्सको लागि पनि म त्यही अपिल गर्न चाहन्छु, तपाईँहरू चिन्ता नगर्नुहोस्, निराश नहुनुहोस्, एउटा सिजन आउँछ हेर्नुहोस्, केही होइन, सधैँ तपाईँ च्याम्पियन बन्ने होइन, गरेको भए राम्रै हो, तर अब भएन त के गर्नु, अब धेरै सोचेर काम छैन। सो एकपटक फेरि पनि लुम्बिनी लायन्सलाई बधाई दिँदै म पनि भोलिको म्याच अब मजा त आउनेवाला छैन भोलिको म्याचहरूको बाँकी होस्। सुदूरपश्चिम र विराटनगर छ नि यार फर्स्ट म्याच। होस्, म तपाईँहरूलाई कान्तिपुर म्याक्स HD टूमा लाइभ कमेन्ट्रीको लागि नेपाली कमेन्ट्री बक्सबाट तपाईँहरूलाई भेट्नेछु। तपाईँको बाँकी समय शुभ बितोस्। नमस्कार।